सानो अझैको माथि डाँडामा हाइकिङमा आइरहेको छौँ होइन। बवाल छ यहाँ, यस्तो बवाल हुन्छ यहाँ चटक्क लाएर होइन। गाडी त्यहाँ पार्किङ, केटाहरू चाहिँ उहाँ तल पुगिसक्यो केटाहरू चाहिँ। म चाहिँ यहाँ पछि पछि यहाँ ड्रोन सोन उडाउनु भनेको नो ड्रोन जोन भनेर लागेको थियो, ड्रोन बोकेर आइएको थियो तर रड्डी चाहिँ भयो नि, उडाउनु पाइएन। एक राउन्ड सर्लक्क लाएर यस्तो बवाल छ, एक राउन्ड हिँड्ने ओ उहाँ पुगिसकेको छ नि केटाहरू त यार। हेर्नुहोस् भ्यू चाहिँ बवाल छ होइन। तर सानो अझैको नजिक छ भन्नुहुन्छ भने तपाईँहरू यो ठाउँमा अवश्य आउनु होला, हाइकिङ गर्न सही छ दाइ, दामी छ ठाउँ ल। अहिले चाहिँ ओह्रालो ओह्रालो भएर हिँड्न मजा भइरहेछ। अहिले चाहिँ फेरि टक्क उकालोमा आउने फ्या फ्या गर्ने होला। ए यता जाउँ यार, ए कहिले कहिले नेपाली पाराले हिँडिदिनु पऱ्यो क्या, चौरो चौरो कुदिनु पऱ्यो नि यार। हँ कहाँ लर्किने जुत्ता, मेरो बवाल खालको छ जुत्ता, लर्किन्न
यो ढुङ्गाहरूमा फुल फुल जस्तो देख्छ कि त्यो
होइन। फुल त फुल्छ नि, यो समय फुल फुल्ने टाइम भएन नि त।
अन्टार्क्टिकामा पनि यस्तै हो।
हामी कता उता जाने हो कि? भ्यू टावर के छ केटा हो? दबाल हो गाली गरेर त हो।
समस्या चाहिँ मोती ठाउँ पाइएन कि यार।
म त जङ्गलै दिने हो नि। खै मेरो मोबाइल छ तिमीसँग होइन? खै देऊ त।
समस्या चाहिँ
अब यो तरिकाले हामी हिँडेर कहाँ पुग्छौँ त?
हेर्न कस्तो दामी यो उहाँ पस जाने हो नि त ऊ। ए आम्मा, यो खतरा ठाउँ रहेछ त यार।
जानु पऱ्यो, अहिले यतातिर झरेर यतातिर।
यस्तो खै खतरा ठाउँ रहेछ यार। यहाँ यसो दुई चारवटा फोटो खिचिदिने हो कि?
यहाँबाट यसरी गएर यहाँ तलबाट गएर यसरी आउने बाटो।
हो ल त्यही गरौँ नि त।
यतै जाउँ ल, यतै जाउँ ल। त्यहाँबाट गयो भने त्यो पल्लो डाँडो त्यहाँबाट जाने बाटो रहेछ होइन।
होइन सर, यस्तो दामी ठाउँ ल। ए आखिरी होला जस्तो हुँदो रहेछ नि त यहाँ यार। हेर्नुहोस् बवाल छ ठाउँ ल होइन त। टपमा बसियो चाहिँ सर र पछाडि हेर्नुहोस् यस्तो बवाल भ्यू छ, बवाल छ। केटाहरू यहाँ माथि फोटो खिच्दैछन् टक्क लाएर। म पनि दुई चारवटा फोटो खिचिदिनु पऱ्यो। ऊ उहाँ पर सानो चाहिँ सानो चाहिँ यता माथि मिलपिडा सानो चाहिँ होइन, यस्तो दामी ठाउँ छ ल। ए उहाँ पर डाँडातिर जानु पाए अझै बवाल हुन्थ्यो, तर त्यति टाढा त गइनँ होला, यत्तिकै हो। यस्तो पर एक राउन्ड हान्नु पर्छ, त्यति टाढा जान सकिँदैन है। अब यहाँबाट चाहिँ यस्तो बवाल छ। ओइ म पनि खिच्नु पऱ्यो नि फोटो यार, क्या हावा लागिरह्यो ल।
यो ठाउँ भनेको चाहिँ तपाईँको हाइकिङको लागि एकदम बेस्ट ठाउँ रहेछ यो।
बेस्ट
हो
यो एड्रेस हामीले त्यो भिडियोमा राखिदिउँला होइन त, एड्रेस भिडियोमा राखौँला।
हो
यो ठाउँ चाहिँ एकचोटि चाहिँ हाइकिङ आउनु पर्ने ठाउँ चाहिँ हो है यो, स्वास्थ्यको लागि पनि राम्रो होइन।
राम्रो एकदम
हो
अनि हरियो डाँडा काँडा टक्क नेपालको भाइबमै आउँछ यसमा चाहिँ। अनि साथीहरू पनि यहाँ हाम्रो खैरिने साथीहरू पनि टक्क ठुल्ठुलो क्यामेरा लिएर आउनु भएको छ फोटो खिच्नको लागि।
राम्रो छ
फोटोग्राफरकोहरूको लागि चाहिँ यो चाहिँ एकदम राम्रो ठाउँ हो।
दामी ठाउँ।
हामी यहाँ साथीभाइहरू मिलेर आज आएको घुम्नलाई।
एकदम।
जाडो हुन्छ भने त माथि डिलमा मात्रै जाडो हुँदो रहेछ, तर यहाँ चाहिँ आनन्द
यहाँ चाहिँ तल
तल त न्यानो हुँदो रहेछ।
छ,
तर माथि त लास्ट चिसो छ क्या है,
पारिलो घाम लागेको छ ल।
धेरै राम्रो ठाउँ छ नि यो त यार।
ल हेर्नुहोस् यहाँ उता अगाडि अगाडि यत्र यत्र क्यामेरा बोकेर लिएर आएको छन्, यत्र हेर्नु झुन्डिएर हो, यस्तो क्यामेरा लिएर आउनुपर्ने यहाँ चाहिँ।
हो
ल है केटा हो, यस्तो बवाल डेन्जर ठाउँ छ, ठाउँ पनि डेन्जर छ यार यस्तो यार।
What a beautiful place, guys. Lovely, amazing place, है।
आमा डढेछ। ऊ उहाँ तल चाहिँ के खसिरहेको छ
गाडी जस्तो लाग्यो मलाई।
खै के हो हेर्नु, यस्तो खतरा छ ठाउँ, देख्दै डर लाग्दो कि।
गाडी यतै माथि उडेर आयो है।
बवाल छ होइन त केटा, रमाइलो भएछ,
अनि बवाल हो नि, माइन्ड फ्रेस के।
बवाल छ है। Welcome everyone.
Mind fresh भइरहेको छ अरे केटाहरूलाई।
सबैजना आउनु होला।
ल
टोलले त्यहाँ फाल्दैछ, टोलले यति
तर ठाउँ चाहिँ यस्तो बवाल रहेछ यार, पुरै डाँडा काँडा टक्क लाएर हेर्नुहोस् है, पुरै डाँडा छ होइन, यस्तो खतरा डाँडा छ,
अलि अगाडि जाने चौको चाहिँ
होला नि त पाउँछ।
उनले यहाँ त
यस्तो बवाल छ। यो सिधै तेर्सी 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 जाने, कति टाढा पुगिन्छ होइन। हो हेरौँ, तर ठाउँ चाहिँ मलाई यस्तो दामी लाग्यो।
भ्लग त आउनै पर्यो, आउँछ हप्तै पछि आउँछ हाम्रो भ्लग अबदेखि चाहिँ होइन। खिम्पुन भ्लगमा चाहिँ अब हाम्रो भ्लग चाहिँ एभ्री डे
सुइसी हिँडौँ त, सुइसी हिँडौँ।
अपडेट हुनु पर्यो।
ओके हिँडौँ हिँडौँ।
Welcome everyone सबैजनालाई।
गुरुजी कुदौँ।
एकदम राम्रो भइरहेछ गेम्जी।
बवाल आउँछ होइन त।
बवाल भइरहेछ है।
यहाँ भ्लग दिनुभएको छ है गुरुजीले।
यता नि भ्लग छ क्या हाम्रो पनि यसरी होइन, भलक यस्तो हो कि आफै सिङ्गल वान म्यान भलक
भ्लग त हान्नु पऱ्यो नि त यार। ए डबल आमामा वान म्यान भ्लग हान्नुभएको छ होइन।
भलक त म हानिदिन्छु कि फेरि।
केटाहरू उहाँ कुदिरहेको छ, तर चाहिँ ठाउँ चाहिँ मलाई बबाल लागेन। Rocks like danger. यस यहाँबाट सिधै तल नेपालतिर गरा गरा जस्तो छ क्या पुरै। नेपालमा हुन्छ नि यस्तो भिरमा टक्क गरा गरा परेको होइन, ठ्याक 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 परेको त्यस्तै देखिन्छ हेर्दाखेरि चाहिँ। तर ठाउँ चाहिँ मलाई एकदम बबाल लाग्यो। यस हाइकिङ हान्नलाई चाहिँ मजा रहेछ, तर सिधा सिधा रहेछ बाटो पनि। यहाँ तल गयो भने चाहिँ, ए तल तल गयो भने चाहिँ अब उकालो आउनु गाह्रो हुन्छ होइन, अलिक फर्किन पनि सजिलो क्या। यस्तो दामी छ। ए केटाहरू अगाडि भइसक्यो, टक्क लाएर। भ्लग त अगाडि गइसक्यो नि यार गुरुजी, दकुरी होइन त।
हजुर
त्यो त मेन हिरो कहाँ हुँदैन।
मेन भ्लग ठोक्दै हुनुहुन्छ भाइले यहाँ ल चक्क लाएर।
काले भलक
ए सबै भ्लग।
छिमेकीहरू चाहिँ अहिले सानो एउटा यो ठ्याक्कै
होइन, यहाँ फ्री भने म मात्र छु क्या।
अनि यहाँ देखाइरहेको छु त सबै।
ठाउँ चाहिँ हामी तल राखिदिन्छौँ होइन।
यहाँ देखिरहेको थियो यतापट्टि रेकर्डिङ हो
हेर भ्लगमा के गफ दिइरहेको छन् केटाहरूले।
ए ओके ओके,
होइन।
आमामामा हेर्नु केटाहरूको।
अनि त्यो पनि हामीले चाहिँ तल हामीले डिस्क्रिप्सनमा चाहिँ नाम
होइन, बेरोजगारी म मात्र रहेछु नि त, होइन,
लोकेसन
कहाँ भनेर ठाउँ चाहिँ एकदम पिसफुल ठाउँ छ होइन।
बेरोजगारी म मात्र रहेछु यहाँ।
बेरोजगारी मात्रै, अब युवराजी मात्रै बेरोजगारी, अरू सब भ्लगमा व्यस्त ल।
ठ्याक्कै नेपालमा आए जस्तो चाहिँ फिल हुन्छ।
बोलाएको बेला
डाँडा काँडाहरू एकदम राम्रो छ।
दाइ भिडियो
भ्लगमा
यो भिडियो हेर्ने मान्छेहरू चाहिँ प्लिज
आयो कि नै भनेर म हेरिरहन्छु कि
भ्लगमा
एकचोटि चाहिँ यो ठाउँमा चाहिँ
त्यसमा।
उहाँ भ्लगमा उहाँ भ्लगमा
आयो भने वर्थ it चाहिँ छ है।
ल ल ल ल,
डुवेल क्यामेरा राखेर
हाम्रो एकछिनपछि यहाँ विशेष उहाँ चाहिँ वर्ल्ड क्लास भ्लगर मुख्य भनेको चाहिँ उहाँ हो है।
डुवेल क्यामेरा राखेर भ्लग हान्नुपर्छ यहाँ। आमामामा ओ my God, dual camera ल है।
उहाँको vlog गइरहेछ, उहाँको डुअल ट्रिपल होइन।
यो त हाम्रो
यस्तो खाले भलक हो हाम्रो चाहिँ। भलक त गइरहन्छ क्या जिन्दगीमा, यस्तै हो होइन, जिन्दगी भलक टेन्सन छ
तर मजा त मजा भएको छ,
अब त भ्लगबाटै बसिरहने हो कि
होइन, हो भने गर्ने भलक हो।
सही मजा।
अनि
त्यही अरू मान्छे यता डाँडाबाट नै आउँदो रहेछ नि त मान्छे त, यहाँ आइरहेको छ त।
अब हामी चाहिँ माथिबाट जानुपर्छ।
कता यता माथि?
यता माथि यसो
ओके त बाटै त्यही होला त, खै के हो यार। तर ठाउँ चाहिँ बवाल छ यार।
यो त अघि हाम्रो अगाडि आएको केटा हो यो।
त्यही तिनीहरू यताबाट आयो होला कि क्या, खतरा छ ल।
यो चाहिँ टेलिफोटो
ठाउँ चाहिँ बवाल लाग्यो मलाई। रुखको यो पनि टक्क डाँडामा एउटा रुख छ होइन, रुख पनि सट्ट दामी कि, एउटा सिङ्गल रुख, तर दामी चाहिँ देख्छ यार। ए आम्मा, जति उता गयो त्यति दामी छ ल, जति उता गयो जति हिँड्दै गयो त्यति दामी ल। हेर यहाँ फोटो खिचौँ यार केटा हो यार। र मलाई चाहिँ यो ठाउँ दामी लाग्यो। ए वा,
आइफोन चाहिँ मालदार मान्छेहरूको हो।
ए यहाँ केटाहरू भ्लग हानिदिरहेछन्।
मोबाइल यार
ए हेर्नुहोस् हेर्नु,
त्यो मेरो त कहाँ भयो नि
केटाहरूको भ्लग चाहिँ के भइरहेछ
यो त दुइटै उताको आइरहेको थियो त।
ल हेर्नुहोस् यस्तो भ्लग, यस्तो बवाल भ्यू देखेछ ल,
यो भलकले काम गरेन।
यता हाम्रो पनि देखाउनु
सही देखेछ
ए एउटा त यही भइहाल्यो होइन, अनि एउटा यो हो।
होइन। त पछाडि हेर बवाल छ ल।
अब चाहिँ आयो क्या त,
यहाँ बोलिदिनु पऱ्यो।
यो अर्कै रहेछ फेरि। यो चाहिँ हामी, यो चाहिँ फेरि हामी ठुलो, यतापट्टि सानो होइन।
त्यो त अर्को भ्लग फेरि,
ल हानौँ त ल, ल भ्लगै भ्लग
यता हेर्नु, यता अर्को भ्लग फेरि।
यो ठाउँको बारे भन्नु त यस्तो
तपाईँ यो ठाउँको बारेमा के के के
भ्लगै भ्लग ल, यस्तो खतरनाक छ
यो ठाउँ चाहिँ सानो
खिमसरको बारेमा भन्नु त के छ,
होजेबाट 12 माइल चाहिँ माथि हो होइन।
हजुर।
के भइरहेछ?
मलाई एकदम राम्रो लागिरहेको छ ठाउँ।
ठाउँ ठ्याक्कै चाहिँ नेपालकै
ठिक छ।
ठाउँ चाहिँ एकदम दामी लाग्यो होइन।
के अरे नेपालकै भाइब दिन्छ, नेपालमा गाउँतिरै
माथि यस्तो डाँडाहरू पनि छ,
डाँडा काँडा होइन,
हिँड्छ होइन, डाँडा काँडाहरू टक्क पानी हुन्छ होइन।
शीतल हो, आनन्द लाएर यस्तो हावा आयो भने त्यस्तो जाडो हुने, जाडो चाहिँ भएको छैन क्या, तर एकदम मजा छ।
यहाँ आयो भने मान्छे एकदम राम्रो छ। एकचोटि चाहिँ यहाँ आउने मान्छे चाहिँ ओहो किन आएछु भन्ने चाहिँ हुन्न क्या होइन।
तर चाहिँ दामी छ।
हिँड्ने हेल्दी पनि राम्रो हो होइन,
हिँड्न हेल्थको लागि पनि राम्रो हो, तर चाहिँ आउँदाखेरि पानीहरू खानाहरू लिएर चाहिँ लिएर आउनु,
तर यहाँ यस्तो राम्रो रहेछ ठाउँ यार।
यो कहिले
ए
हामीले चाहिँ केही पनि ल्याइएन र हामीलाई अहिले कस्तो भएछ, भोक लागिरहेको छ।
टक्क लाएर यहाँ इन्टरभ्यू भइरहेको छ,
आउने को आउने हो, आउँदाखेरि चाहिँ टक्क च्याउ च्याउ पानीहरू बियरहरू होइन लिएर
यहाँ इन्टरभ्यू यस्तो खतरा छ इन्टरभ्यू इन्टरभ्यू
त्यो हिसाबले आउनु
त्यो हिसाबले आउनु पऱ्यो। ठाउँ राम्रो छ।
इन्टरभ्यू इन्टरभ्यू आमामामा इन्टरभ्यू।
एकचोटि चाहिँ यहाँ आएर चाहिँ टक्क भिजिट गरिदिनु होला।
भिजिट गरिदिनु पर्यो।
राम्रो छ ठाउँ चाहिँ, एकदम वर्थ it छ।
यहाँ हेर न क्यामेरा, अब पत्रकारज्यू यहाँ, यहाँ tourist, यहाँ
One of the best hiking area in San Jose.
सानो टपमा पऱ्यो होइन त।
पत्रकारज्यू, यहाँ Tourist है।
Yes, one of the top place, top hiking place in Bay Area.
म चाहिँ क्यामेराम्यान,
अब यो डाउन टाउन यता
डाउन टाउन त यस्तो यतापट्टि अलिक पर्छ होला।
यहाँ न्युज
ए अलि
के के भन्दै नि केटाहरू, के के भन्दै नि यहाँ।
त्यहाँ पर्छ, अहिले त्यहाँ पनि जाउँला, त्यहीबाट देखाउँछ, सबै देखाउँछ
अब यो भलक हुँदा नि अगाडि बढौँ।
ल अगाडि बढाउँ त। तर यो डाँडा बसेर फोटो खिच्दा राम्रो थियो, यहाँ फोटो खिच्दा राम्रो थियो।
अगाडि बढाउँ,
सिनारी त्यो बाँकी रहेछ यार।
रुखहरू खिचौँ त।
यो हेर्दाखेरि काफलको रुख भाइ सम्झ, तर काफलको रुख चाहिँ होइन यो केटा हो होइन।
काफलको रुख भन्न लागेको कहाँ छ है काफलको रुख यहाँ?
ए
काफल जस्तो रहेछ यो बोर्ड त होइन ट्याक्कै।
रहेछ रहेछ रहेछ।
अगाडि बढाउँ त ल।
के त्यहाँ पारी के मूलपानी हो क्या?
ओ
हेर त यस्तो बवाल ठाउँ रहेछ ल, त्यहाँ गएर हरियाली ल।
यहाँ रहेछ।
पारी मूल पानी भन्दा फेरि जुम गरेर त्यो देखाउनु पर्छ कि भ्लगरले। हो अनि ए यो ठाउँ भन्नु
आमामामा यस्तो बवाल ठाउँ रहेछ यार।
मूल पानी त्यो गर्नुपर्छ कि भ्लगलाई त्यसो गर्नुपर्छ कि।
हिँड्यौ त ल। यहाँ चौतारी
चौतारीको डिलमा बसी ए मेरी माया,
मायालु ल गाइदेऊ नि त एउटा, गाइदिने हो त।
चौतारीको डिलमा बसी माया, चौतारीको डिलमा बसी ए मेरी मायालु है त।
हो त ल, यस्तो दामी ठाउँ छ त यार।
धेरै राम्रो ठाउँ छ अरे त्यहाँ।
ल बसौँ त यहाँ।
यहाँ रहेछ त।
ल यो त यसबाट खिच्नु पर्यो
आमामामा ल
यहाँ रहेछ नि त केटा।
यार।
हेर यहाँ बसेर फोटो खिचाउँ त ल।
तर उतापट्टि
ए ए ए के हो के हो?
कहाँ हो?
आमामामामामामा के हो यस्तो यार? यहाँ चाहिँ व्यवस्था लोटेको सोटेको चाहिँ देखाउनुपर्छ है।
भ्लगमा आउनु पऱ्यो है त्यो लोटे।
दामी छ यार।
जल
लोटेको ढलेको यस्तो ढले यार, ढले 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 म त ढले ढले।
ल चारजना बसौँ, सातजना।
खतरा देखेछ है भ्यू चाहिँ। आउँदैन त आवाज यार, उहाँबाट पारी आउनु पर्ने यार।
नेपालमा चाहिँ त्यस्तो हुन्छ होइन, नेपालमा त्यस्तो हुन्छ यहाँ नआउनु।
अनि ल ल आऊ त ल। ए चट्ट लाएर घुम्ती घुम्ती घुम्तीनिर भेट भयो।
म त ढले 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 ढले।
ढलेकै हो त, नढलौँ है केटा हो, नढलौँ। गुरु त उहाँ पुगिसक्यो नि। सुकेको रुख भए पनि एकदम दामी देखिन्छ है। लाएर सुकेको रुखहरू टक्क लाएर बसिरहेछ। अब कुन दिन अब हरियाली लागेको बेला यो रुख फेरि हरियाली हुन्छ। केटाहरू उहाँ धेरै टाढा पुगिसक्यो यार, म मात्रै पछाडि बसेँ। दखुरौँ त है, दखुनुपर्छ है, दखुल केटा हो। ए रनिङ हानौँ। यति हो दखुने भनेको, यहाँभन्दा दखुनु सकिँदैन। उहाँ पर काठको पुल छ है, दामी दामी छ हौ। गुरुजीले 10 मिनट टाइम राखेर ध्यान गर्दै हुनुहुन्छ। ल ध्यान गरौँ त ल, ल बसौँ त।
हामी निकै तल आइएछ नि फेरि।
10 मिनट शान्त भएर लामो सास फेरेर सकिन्छ भने बस्ने, नभए पनि लामो छोटो जसरी फेरे पनि चुपो लाएर 10 मिनट
होइन ठिकै छ,
10 मिनट
आनन्द हेरेर बस्छ सकिन्छ।
ल ल बसौँ त ल।
ल टाइमर स्टार्ट राइट now है त।
ल आउने पर्छ उनी आएर बोल्छ।
ल सबलाई रुलमा पहिला बाँधौँ नि, नियम चाहिँ यो हो।
10 मिनट
त्यसले बस्यो जस्तो हुन्छ फेरि।
मस्तिष्कमा जान्छ कि
यो चाहिँ
यो।
यो ब्रिज चाहिँ यो कर्णाली ब्रिज गुरुजी।
लगभग कर्णाली ब्रिज यहाँ, कर्णाली ब्रिज छ यहाँ होइन,
कर्णाली ब्रिज काम
र यहाँ अहिले खास भयो भने
जानुपर्छ।
ल 10 मिनट मस्त
ल हामी
नेक्स्ट 10 मिनट टाइमर राखेर हामी शान्तसँग बस्छौँ, नो
म
ल हेर्नुहोस् के आउँदैछ।
नोइज नो हल्ला है त। ल अरू जे जे गर्नु पनि पाइयो।
टाइम लगाउँ त ल, टाइम लगाउँ,
टाइम स्टार्ट now है त। ल ए त्यो सेतो कपडा केही पर्दैन,
केही पनि हरियाली हुन्छ। बसौँ त ल,
ल भाइ नधसिनु ल, नहल्लिनु ल कि।
चिसो साह्रो छैन त्यो दाइ, के पनि त छैन।
हल्लिने भएन, थुचुक्क बस्नु त केही हुँदैन के।
तपाईँ यसो गर्नु ज्याकेट खोल्नुहोस्, चिसो छैन है त।
सबै 10 मिनट ध्यान गर्ने होइन, घाममा टक्क लाएर बसेर 10 मिनट ध्यानमा बस्दैछौँ हामी। ल कता हो यार, ल सुरु भयो नि त, टाइम भइसक्यो हो। ल 10 मिनट,
स्टार्ट है, 1 2 3।
1 2 3 गो।
ध्यान भङ्ग भएको अवस्था। जुन मेन मान्छेले नै फोन आएपछि ध्यान भङ्ग भएको अवस्था छ यहाँ।
यार कोही
मेन गुरुले नै फोन बजाएपछि यहाँ ध्यान भङ्ग भएको अवस्था छ है यहाँ।
कालो पुगेर
2 मिनट बाँकी रहेछ यार।
अनि ल 2 मिनट अगाडि नै ध्यान भङ्ग भएको छ। आजको जुन उद्देश्यले चाहिँ ध्यान बसेको थियो वो असफल भएको छ यहाँ।
होइन, उद्देश्य त के नि होइन, 10 मिनट चुप लाएर बस्नु भने तपाईँहरू 10 मिनट बस्नु पनि सक्नु भएन तपाईँ।
म 10 minute, म 10 मिनट, म 5 मिनट बस्नु र तपाईँ जसरी 10 मिनट पुरा भएन,
It's a problem bus literally भनेको होइन, होइन यसो हेर्न नि पाइयो होइन,
बज्यो भनेर
पुरा भएन भनेपछि त भएन भएन।
आँखा चिम्लिनुपर्छ भन्ने जरुरी पनि छैन, तर 10 मिनट एटलिस्ट रुख हेर्नुहोस्, पात हेर्नुहोस्, पत्ता हेर्नुहोस्।
मैले हेरेँ त, तर जे भए पनि 1 मिनट नपुगे पनि 10 मिनट नपुगेपछि नपुगेकै हो, नपुगेपछि पुगेन पुगेन।
This is very important. होइन, नपुग्या त हो नि, त्यसमा त समस्या भएन।
अनि पुगेन पुगेन भने चाहिँ पुगेन पुगेन, सकियो।
अब के हेर्ने मैले
1 मिनट होस् कि 2 मिनट होस्, असफल
प्रयास है, प्रयास
होइन,
असफल। अनि आज असफल।
ल असफल भयो, अब अर्को सेकेन्ड एटेम्प
सेकेन्ड एटेम्प त यहाँ हुनु अर्कै ठाउँमा हुनुपर्छ, ठाउँ पनि परिवर्तन, ल ठाउँ पनि परिवर्तन हुनुपर्छ क्या।
ल जाउँ जाउँ ल जाउँ, तिम्रै जाने
अर्कै ठाउँ खोजौँ त, अरू लोकेसन अर्कै हानौँ त।
जाउँ ल।
ल
कर्णाली ब्रिज तरेर
ल ओके, अब कर्णाली ब्रिज तर्नु पऱ्यो।
आजको चाहिँ उस असफल भए पनि अब यहाँबाट कर्णाली ब्रिज चढ्नुपर्छ।
हामीहरू चाहिँ
अब
यहाँबाट गएपछि नि उता नेपाल भन्नु आज फेरि यार हाम्रो
त कहाँ जाने भनौँ त ल? ए नेपाल
नेपालगञ्ज।
ठाउँ के शनि बेला पुगेपछि हामी चाहिँ के छ हाम्रो फर्दर के छ त?
ल भनौँ त।
अब शनि बेला पुगेपछि
अघि के
शनिबार पुग्ने टाइम लाग्छ नि त यार। कर्णाली पुल टक्क लगाएर कर्णाली पुल। ए गाइजहरू
यो फल चाहिँ के हो?
गाइजहरू कर्णाली पुल
ओके,
कर्णाली पुल
हेर्नुहोस्, पुरै कर्णाली पुलमा हिँड्दैछौँ हामी, होइन त?
हामी त अहिले सानो कर्णाली भन्ने मिनी कर्णाली भनेर यसलाई भनिन्छ के।
हो राम्रो कुरा आयो अहिले चाहिँ, हो यही हो।
मेन कर्णाली चाहिँ पुल चाहिँ नेपालमा छ के अरे होइन, यो चाहिँ मिनी कर्णाली भनेर चाहिँ ट्रम्पले चाहिँ घोषणै गरिदिएछ के।
ए अँ आज होइन त, आजबाट ट्रम्प चाहिँ राष्ट्रपति भएको बेलामा चाहिँ आज मिनी कर्णाली ब्रिज यो चाहिँ भयो होला।
आजबाट चाहिँ यसलाई मिनी कर्णाली भनिन्छ आज हामीले ट्रम्प। ए
देखेको कि मान्छे यसरी यसरी गरेर यसरी
मान्छे त गइरहेको उता
यस्तै हुन्छ कि भ्लगमा आउनु पऱ्यो कि यस्तो कुराहरू के,
आउँदैछु क्या, यहाँ खेद्दैछु क्या।
पलक
ए यहाँ चाहिँ उता जान पाइँदैन भन्छ, गुरुजीमा बोर्डर क्रस गरेर चाइनामा छिरिसके।
यस्तो कुराहरू भ्लगमा आउनुपर्छ कि प्लिज।
अनि के हो हाम्रो चाहिँ, हामी जान्छ होला।
होइन रिक्स रिक्स लिने नि भरे त्यो बन्दुक हान्ने के गर्ने यार?
नजाने कहाँ बन्दुक हान्छ यार? हो त्यत्रो मान्छे गइरहेको छ घाटे यार।
यार पनि यार हेरे म अर्कोचोटि आउँछु नि भ्लगमा, भ्लगमा आउँछु म।
होइन आउनुपर्छ यार।
भरे पछि कसरी म भ्लगमा देखेँ मलाई समात्दैन नि,
कलाकार जस्तो मान्छे।
भ्लगमा नआउने भएको होइन को हिँड्ने होइन त समात्छ यिनीहरूलाई समात्छ।
आउने यार, हामी हिँड्यो यहाँ हो कि त।
त्यसै भयो।
0.8 आइयो क्या
सेरा भिस्टामा 7 माइल छ कि अझै 0.7 माइल।
हामी पेस्टल ट्रायल यो ट्रेलमा यहाँ त्यो होइन त, यो सेरा भिस्टा ट्रेल टु पेस्टल ट्रेल भने यहाँबाट यहाँसम्म भयो है।
केटाहरूले पुरै आफ्नो दिमाग लगाउँदैछन् कहाँ कहाँ पुग्यो भनेर।
यो के हो, बोकाडो लुप ट्रेल रे कता त्यहाँबाट कति जाने होला 1.2मा।
सेरा भिस्टा त यता 7.7 देखाएको छ।
अब हामी चाहिँ यो माथि जानु पऱ्यो कि त, हामीलाई यो सडक भेट्टायो भने यहाँबाट 1 माइल हो, 1 माइलै छैन होइन, यही डाँडा त हो, यही डाँडाको उतापट्टि यार।
हो यो डाँडा
अनि होइन अझै हिँड्ने भयो, यहाँबाट हिँड्ने बाटो नि रहेछ माथितिर पनि। ल जाउँ ल, उसो तलतिर हिँडौँ ल, हिँड्नु हिँड्नु
यता पनि छ हिँड्ने बाटो त, अझै टाढा कता कता अझै टाढा छ यता।
मैले भनेको चाहिँ त्यो गाडी हिँड्ने बाटो चाहिँ एकदमै त्यो सानो छ, मान्छे हिँड्दा चाहिँ कहाँ आउँछ कि।
सानो छ, मान्छे हिँड्नु
होइन झ्याउ त हुन्छ, तर मैले यहाँ गाडी बिजी आउँदैन, मिलाइ मिलाइ हिँड्नु ल जाउँ, यताबाट हिँड्नु जाउँ।
गाडी त आउँदैन, गाडी त आउँदैन।
पाइन्छ पाइन्छ
ए एकदम यताबाट फर्किनु घुम्दै घुम्दै फर्किनु।
ल कता जाने भन्ने कुरो कि डाँडा जानु पऱ्यो? त्यही बाटो त किन फर्किनु पर्यो र? नयाँ बाटो फर्किने हो कि?
होइन,
नयाँ बाटो फर्किनुलाई तल झरेर उतो ठाडो उकालो
होइन यो बाटो त नयाँ पुगिन्छ नि त अहिले गयो भने त।
यसो गरौँ न, नयाँ बाटो के गरौँ भन्दा
यो त एउटा
होइन यो बाटो त जाने होइन
नयाँ हामीले बनाउने कि नयाँ बाटो के। अघि यताबाट गइयो आइयो होइन त होइन, यसको अलिकति साइडबाट हिँड्ने के नयाँ बाटो होइन, बाटो नयाँ नयाँ बाटो हिँड्छ
हो। हुँदैन त्यस्तो त यहाँ।
नयाँ त हो, के लजिक सही हो है।
यस्तो गफाडीहरू हेर,
नयाँ कसो म त घरमा एक सुट्टा मारेर आएको हेर्नुहोस् होइन।
सुट्टै मारेपछि त सकिगयो नि।
हुन्छ। त्यति मात्र राम्रो भयो।
त्यति भएपछि त अरू केही चाहिँदैन।
मलाई त कुल भइरहेछ भने चाहिँ।
म अब दिनमा 3 लिटर पानी खाने मान्छे होइन, बिहान 1 लिटर भइसक्यो, अहिले बिचमा हुन्छ 4 बजी 1 लिटर, बेलुका 1 लिटर खान्छु।
तपाईँ त्यसरी टाइम मिलाएर खानुहुन्छ?
म पानी मेरो सबै त्यो छ कि सबै टाइम टेबलमा छ क्या यार।
सबै टाइमिङमा के।
बिहान जिम गर्ने बेलामा चाहिँ 1 लिटर हुन्छ, अनि ट्याक्क 4 बजे 1 लिटर हुन्छ होइन, अनि बेलुका खाना खाने बेलामा 1 लिटर खाना खाएर अगाडि र खाना खानुपर्छ, ट्याक्कै 1 लिटर त्यसरी हुन्छ पानी। अब बिहान 1 लिटर मात्रै गर्छ, अब अहिले छैन कि। त्यसो भ्लगर हुन पाइन्छ भनेको के।
अब यस्तै मिलाएर बोल्नुपर्छ, साहित्यिक कुरा हाल्नु पऱ्यो कि।
अनि भ्लगरहरूको के हुन्छ भने पनि बाहिरी लाइफ देखाउने लाइफ अर्कै हुन्छ के, बुझेनौ?
अर्को हो
जुन यो देखावटी लाइफ हुन्छ नि, यो भनेको फेक हो कि भाइ।
राजमाल मरीको खुकुरी हान्न गुन्डा होइन, राजमालले खुकुरी हान्न गुन्डा मरिए अर्को फिल्म को खेल्ने रहेछ त भन्ने चिन्ता मलाई पर्छ
पहिला त्यस्तो हुन्छ नि के अनि त्यस्तो हुन्छ। अनि
तर यहाँनिर फेरि गोली खेल्ने थाहा छैन फेरि।
के खेल्ने?
कुच्चा कि कुच्चा हो क्या, हेर्दै नि हामीले फेरि
ए
हो, सही कुरा हो है।
त्यो घाँसमा हरियो एउटा गोली साँझ भनेपछि बिहान 4 बजे आएर खोज्ने त्यो।
त्यस्तो हुन्छ।
खैला म्याच तर गुच्चा जति पनि किन्न सकिन्छ छ नि खेल्ने मान्छे कोही छैन। उमेरै छैन।
गुच्चा म त प्रत्येक गेममा राम्रो क्या फेरि पहिले सानैबाट क्या।
अवार्डै जित्यो हो त गुच्चामा।
गुच्चामा पनि राम्रो। अनि यस्तो हुन्छ नि त्यो छ्याक के छ्याक छ्याक हान्ने
गुच्चामा अवार्ड जित्यो।
खोपी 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 डलर पैसाको
होइन क्या त्यो पनि भयो। अनि त्यो के कोका कोला फान्टाको माथिको के त्यो बिर्कोलाई थेचाएर हान्ने के त्यो हाम्रो त्यो हुन्थ्यो क्या।
बिर्को
को त्यो डाँडा छ जाऊँ न।
आज
ए डाँडा यस्तो म पर्छ त।
यति है केटा है, 2 घन्टा है अथवा 3 घन्टा है प्रोफेसनल हुनु पऱ्यो क्या।
यो हाइकिङ होइन कहाँ हुन्छ त, यस्तो पुरै डाँडै छ त, यत्रो डाँडा छ त है।
यो उकालो आमा कस्तो टाढा छ त्यो केटा हो, तिमीहरूले त यहाँ नजिकै भन्यो होला।
ऊ उहाँ पाऱ्यो, ऊ उहाँ
ऊ त्यो डिलमा हो कि खासै टाढा छैन।
परिवार यो तल जाने बाटो पनि तलसम्म रहेछ, यसरी तल झर्नुपर्छ।
अब उता टिकी भएर बस्यो भने चाहिँ उनीहरू झन् हेलो
पुरै डाँडै डाँडा छ ल। वाउ हजुर क्या खतरा ठाउँ छ ल।
दूर दूर निलो आकाश,
होइन
Oh my god, oh my god,
हजुर
हेर न यस्तो
हजुर।
कहाँ हो कहाँ हो यार ठाउँ त यार, कस्तो बवाल ठाउँ छ ल।
अब यो कहाँ रहेछ भनेर हेर्नको लागि यो खेमपुनको भ्लगमा हेरौँ है। खेमपुन भ्लगमा आउँछ यो। हामी के प्रोफेसनल हो कि हामी, प्रोफेसनल
दूर दूर निलो आकाश, दूर दूर निलो आकाश,
अहिले भन्ने त हेर्दै हेर्दा नि होइन।
भ्लगमा आउँछ है यो।
ओके
यो भ्लगमा आउँछ।
सुन्दर डाँडो कोही छैन, जिन्दगीको यात्रा खोज्ने बाटो कतै यही त होइन।
वाह हो यही हुनसक्छ है, कुरो यही हुनसक्छ यहाँ, जे पनि हुनसक्छ, भेटिन सक्छ है यहाँ।
एकदम फुल छ होइन।
उता सर यहीँ हुन्छ त।
ए ए ए ए ए भब्स के छ खबर यार? जय होस् नि।
ल हेर न, आमामामा गफ।
हजुर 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 हजुर,
ल हेर्नु न, ल ल आम त ल, यस्तो गफ दिइरहेको छ केटाहरूले फोनमा।
भन्नु त भन्नु त भन्नु न यार। एकदम राम्रो छ भाइ, तिम्रो के छ?
यस्तो दामी ठाउँ छ है। ऊ अलिक पछाडि छौँ, उहाँ पछाडि चाहिँ डाँडाहरू चाहिँ अलि रातो रातो थियो होइन, यहाँ चाहिँ पुरै यही हरियाली सर्लक्क दामी छ। यहाँ माथि बिजुलीको तार, बिजुलीको तार तार
तर हिँड्न त हिँडिया हो, गर्दा गर्दै धेरै नै हिँड्यो
हिँडेर सही हिँड्यो नि। अनि उहाँ डाँडा छ त, तर मजा त मजा हुन्छ त नि।
धेरै हिँडेको कि केटा
अँ त्यहाँ सबैलाई त जुस।
फेरि हो नि फेरि।
अँ ल केटाहरूले
ल ल ल हामी
ल ल
जुस, वडापाउ,
त्यहीँ है खाना कन्फर्म होइन।
ल ल गरिदिउँ, ल गरिदिउँ ल।
जुस। कस्तो लाग्यो भनौँ त ल।
है बब्बाल ठाउँ रहेछ है, सबैजना आउनु होला यो सियरा भिस्टा पार्क सान होजेमा। त्यति मजाको वाकिङ ट्रायल छ, तपाईँ साथीहरू लिएर आउनु सक्नुहुन्छ होइन। आएर तपाईँ वाकिङ गर्नु, यहाँको भ्यूहरू चाहिँ बब्बाल छ कि।
तर मलाई चाहिँ त्यति खतरा जाडो चाहिँ भएछ नि, तर भाइलाई चाहिँ लास्टै जाडो भयो अरे।
मलाई चाहिँ अलिक जाडै लाग्छ है, म
जाडो भएर कुचुरो हो
दाजुभाइको यो पहिल्यैदेखि प्लान थियो कहिल्यै सँगै हिँड्ने भनेर, आज बल्ल समय
जुरे आज होइन त।
जुर्यो।
त्यही पनि यस्तो बवाल ठाउँमा हेर्नु तलतिर सिधै तल भिर्छ ल, तल सर्लक्कै तल गयो सिधै तल
त्यही हामी यहाँ गयो भने त कति हो कति हो त
पुरै तल थाहा छ। यहाँ केटाहरू चाहिँ ए आफ्नो तालमा गफ दिएको छ, के गफ दिएको कुनि, म दङ्ग परिरहेको छु। हे गफ भइरहेको छ होइन, ल हिँड हिँड।
यिनीको
बवाल छ, टाढा यहाँ छ, रमाइलो घर यहाँ छ होइन। तर हावाले चाहिँ डेन्जर उडा, हावाले डेन्जर उडाला, मेरो कपाल चाहिँ उडाएर कहाँ पुऱ्याइसक्यो ल।
ब्लग बनाउँछ होइन, सर्टको सबैतिर चिसो भयो, सकिन्छ
चिसो भयो, टोपी खोल्नै सकेनन् भाइले, यस्तो नि कहाँ हुन्छ।
अर्को 1 घन्टा नन स्टप हिँड्न सक्छ।
यतिको बाटो त म नि हिँड्न सक्छु कि, तर चाहिँ अलि अलिक उकालो त अलिक गाह्रो हुन्छ कि।
यतिको सकिन्छ।
धेरै ठिक छ नि बाटो। यी यहाँ सिधा सिधा जानु त ढिलढिलै।
वहाँबाट सर्लक्क आयो पुरै। वहाँ पर त्यो सेतो सेतो डाँडो देखेको, त्यो पनि यस्तो दामी छ ठाउँ। त्यहाँ चाहिँ एकचोटि हामी पहिला गइसकेको ठाउँ हो होइन। यहाँ चाहिँ खतरा छ ल, दामी छ ठाउँ। के गर्नु लाग्यो अरे? ए, घाँस काट्न लाग्यो? कस्तो लाग्यो छामेर? नेपालकै जस्तो रहेछ त घाँस। घाँस काटिहाल्को त ल।
नेपालमा पहिला गाउँघरमा जन्मेको यति घाँस काटिन्थ्यो, मिस गरेर
घाँस त काट्नु पऱ्यो नि यार, मैले नि काटेँ नि घाँस त।
धेरै मिस गरिरहेको छु।
त्यो हरियो देखाएको छ बिजुलीको पोलनिर, त्यहाँनिर पुगेर सरर घुमेर आइयो। तर घुम्न चाहिँ मजा। युवराज सफलजी आउनुभयो यहाँ। युवराज सफलजीले फेरि पुरै हात ठटाउँदै आउनुभएछ होइन। मजा भयो नि त, रमाइलो भएन?
रमाइलो भयो नि आज।
सही रमाइलो भयो होला।
बाबु होइन, रमाइलो भयो नि।
हाइकिङ चाहिँ खतरा भयो। ए छाया छाया टक्क लाएर तिनजना हो केटाहरू उहाँ, केटाहरू यहाँ दुईजना केटाहरू चाहिँ उहाँ पुगिसक्यो। हाम्रो यहाँ पार्किङ पुरै एक राउन्ड हानेर एक राउन्ड घुमेर आइयो होइन। तर चाहिँ एकदम राम्रो ठाउँ। किन अरू अरू हाइकिङमा मिसन पिक चाहिँ त्यहाँ चाहिँ एकदम जाँदाखेरि उकालो उकालो, आउँदा ओह्रालो ओह्रालो थियो होइन। यहाँ चाहिँ मजाको ठाउँ के सबै, जाँदा पनि तेर्सो तेर्सो, आउँदा पनि तेर्सै तेर्सो टक्क लाएर मजा छ हिँड्नलाई। त्यति नथाकिने क्या, हिँड्न चाहिँ मजा, घुमेर मजा भयो होइन। तर सही घुमियो ल आजलाई, मजाले घुमियो। केही भन्नु छ कि?
अब यहाँबाट हामी कम्तीमा पनि स्टार्टिङ यहाँबाट भएको होइन त, 4 माइल जान 4 माइल आउन, 8 माइल, टोटल 8 माइल हिँड्यो।
8 माइल आज
जाँदाखेरि ओह्रालो आउँदाखेरि उकालो भयो, तर उकालो त्यति त्यति धेरै चाहिँ नरहेछ, सोचे भन्दा सजिलो छ भनौँ न।
दामी भयो। गुरु तपाईँलाई
एकदम राम्रो।
अब अर्कोचोटि चाहिँ अर्को नेक्स्ट विक चाहिँ अर्कै ठाउँमा,
हस्त नमस्ते। त्यो ठ्याक्क उता पारी अर्को अर्को ठाउँ,
त्यो अघि हेरेको ठाउँ क्या, त्यहाँ उहाँ के अरे सान फ्रान्सिस्को खटेर जाने ठाउँ।
ओके ओके
त्यो त उता टाइम ल्याब, माउन्ट टाइम ल्याब भन्ने उता टाढा छ।
नेक्स्ट विक चाहिँ हाम्रो अर्कै ठाउँको भ्लग आउँछ होइन। Keep watching होइन हाम्रो भ्लग चाहिँ।
Stay tune. हजुर लगाइजहरू गाडी पार्क टर्न हो।
ल गाइस,
बटला बोलाउ।
हो बड्डा बड्डा बोलाउ।
पठाइदियो तुर्लान फेरि।
ल मजा भयो नि त,
यस्तो मजा भयो नि, फ्रेस के, फ्रेस भयो क्या,
फ्रेसै भयो नि त। हो बल्ल मजा आयो आज।
बल्ल मजा आयो क्या।
गाडीको पार्किङ लट पनि फुल छ ल, धेरै मान्छे आएछ।
फुल छ नि।
ल आजको भ्लग यहीँ बन्द गरौँ होइन। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ।
नेक्स्ट भ्लगमा भेटौँ अब।
ल गाइजहरू हो सब छिरौँ ल, ल केटाहरू सब छिरौँ है।
बड्डा खै
ल
सब चिरौँ है।
ल आजको भ्लग आज यति नै, आज यति नै गरौँ आजलाई होइन।
भ्लग। साँझको
सबैलाई मजा भयो, रमाइलो भयो।
मजा भयो मलाई।
ल अब नेक्स्ट भ्लगमा आजलाई
नेक्स्ट विक चाहिँ हाम्रो भ्लग चाहिँ अर्कै ठाउँ हुन्छ होइन त।
ठाउँबाट योभन्दा अझ खतरा ठाउँ हुनसक्छ।
हुन्छ, स्योर हो त्यो चाहिँ।
ओ my God.
मलाई एड गर्दै गर्दैन यसले।
ओके ल bye bye, see you next vlog.
यता पनि thank you भन्नुपर्छ नि फेरि।
भनौँ त ल, thank you भनौँ।
Thank you so much, have a good one, thank you, bye, see you
Thank you, thank you.
Okay wow.
next time.
म त के त भनेको।